नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। मन्त्री परिषद पुनर्गठनका विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र छलफल सुरु भएको छ। नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा पहिलोपटक बसेको नेकपा सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनका विषयमा विभिन्न कोणबाट छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
बैठकमा मन्त्री परिषदको पुनर्गठन, संवैधानिक नियुक्तिको आधार, बाँकी रहेका सांगठनिक एकता टुङ्ग्याउने र विविध कार्यसूचीमा छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। स्थायी कमिटिको निर्णयलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा सचिवालयले चारवटा एजेन्डा तय गरेको उनको भनाइ छ। त्यस्तै उनले उपाध्यक्ष वामदेव गौतम र आफू मन्त्री बन्नेबारे सचिवालय बैठकमा कुनै छलफल नभएको बताएका छन्। सोमबारको बैठकमा मन्त्रीपरिषद पुनर्गठनबारे थप छलफल हुने कार्यसूची रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
यो सचिवालयको बैठकले चारवटा कार्यसूचीहरू निश्चित गरेर त्यसमाथि छलफल प्रारम्भ गरेको छ। पहिलो, मन्त्री परिषदको पुनर्गठनबारे। मन्त्री परिषदको पुनर्गठनका बारेमा मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटीको निर्णयअनुसार गर्ने तय भएको छ। दोस्रो, संवैधानिक राजनीतिक नियुक्तिहरूका बारेमा सरकारलाई निर्णय गर्नका लागि आधार तयार गरिदिन सजिलो बनाउनका निम्ति सचिवालयले त्यस सम्बन्धमा पनि छलफल गर्ने कार्यसूची तय गरेको छ। र तेस्रो, साङ्गठनिक एकीकरणका बाँकी कामहरू पुरा गर्ने बारेमा पनि कार्यसूची राखिएको छ। र चौथो, विविधको कार्यसूची तय गरिएको छ। विविध अन्तर्गत सङ्गठन विभागका निर्णयहरूका सन्दर्भमा छलफल र अनुमोदन सम्बन्धी प्रस्ताव, स्थायी कमिटी र केन्द्रीय कमिटीका रिक्त रहेको सदस्यहरूको पदपूर्ति र यसरी यो विविध एजेन्डाहरू तय गरेका छन्। तर आज पहिलो एजेन्डा अथवा मन्त्री परिषदको पुनर्गठनको एजेन्डाको बारेमा मात्रै नीतिगत छलफल भएको छ।
नेकपा सचिवालय बैठक सोमबार दिनको 1 बजे पेरिस डाँडामा फेरि बस्नेछ।
नेपालमा आइतबार थप 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 469 महिला र 856 पुरुषमा कोरोना पुष्टि भएको हो।
आइतबार उपत्यकामा थप 767 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 602 जना, भक्तपुरका 101 जना र ललितपुरका 64 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 64,122 पुगेको छ। त्यस्तै कोरोनाका कारण आइतबार थप 10 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 411 पुगेको छ। आइतबार निको भएका 966 सहित नेपालमा हालसम्म 46,233 जना निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,478 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,071। नेपालमा आजको PCR जम्मा 9,584 गरी जम्मा 9,14,290 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,325 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,451 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 966 रहेको छ र आजसम्म डिस्चार्ज हुने जम्मा 46,233 जना हुनुहुन्छ।
हाल नेपालमा सक्रिय संक्रमितको संख्या 17,478 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 8,407 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा उपचाररत बिरामीको संख्या 9,071 रहेको छ।
सरकारले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्ने तयारी गरेपछि एमसीसीको विरोध भएको छ। आइतबार जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय समितिले एमसीसी मुलुकको हित विपरीत भएको भन्दै राजधानीमा विरोध प्रदर्शन गरेको हो।
माइतीघर मण्डलामा भेला भएका समिति आबद्ध व्यक्तिहरूले एमसीसी नेपाली जनतालाई स्वीकार्य नभएकाले आन्दोलन गर्नु परेको बताएका थिए। विरोध प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्ने लगायतका नारा लगाएका थिए। मुलुकको राष्ट्रियता तथा राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने भएकाले आफूहरू विरोधमा उत्रिएको उनीहरूको भनाइ छ।
संस्थागत विद्यालय शिक्षक युनियन इस्टुले आफूहरूको माग पूरा नभएको भन्दै चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर इस्टुले असोज 9 गतेसम्म सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र सम्भव भएसम्म सबै गाउँपालिकाहरूमा पुनः ज्ञापन पत्र बुझाउने र प्याप्सन एन प्याप्सनलाई स्मरण पत्र पनि बुझाउने भएको छ।
इस्टुले असोज 11 देखि 13 सम्म मानव संसाधन विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम मन्त्रालयमा अल्टिमेटम पत्र बुझाउने बताएको छ। कार्यक्रममा इस्टुका अध्यक्ष होमकुमार थापाले निजी विद्यालयहरूमा काम गर्ने शिक्षक कर्मचारीलाई अहिलेसम्मको खाइपाई आएको तलब सुविधा यथाशक्य चाँडो प्रदान गर्नुपर्ने माग गरे। त्यस्तै उनले निष्कासित शिक्षक तथा कर्मचारीहरूलाई पुनर्बहाली गरी काम गर्ने वातावरण निर्माण गर्न समेत माग गरेका छन्।
सबै विद्यालयहरूबाट निष्कासन गरिएका शिक्षक कर्मचारीहरूलाई पुनर्बहाली गरी तलब भुक्तानी गरियोस्। त्यसपछि सम्पूर्ण संस्थागत विद्यालय र त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूको लगत स्थानीय निकायलाई लिन लगाई शिक्षा तथा मानव संसाधन विकास केन्द्रमा व्यवस्थित गरियोस्।
नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले शिक्षक कर्मचारीका हक अधिकार सुनिश्चितता गरिनुपर्ने र ऐन नियम कानुनमा भएका प्रावधानहरू अक्षरशः पालना गर्नुपर्नेमा जोड दिए।
र गएको असारको 19 गते जब यही स्कुल संस्थाबाट सडकमा बाहिर आउने काम भयो, सडक प्रदर्शनमा निस्किनु भयो, नेपाल शिक्षक महासङ्घले एकैबत्ता मात्र होइन, उहाँहरूका समस्याहरू विशेष गरी यो कोभिडको कहरमा शिक्षकहरूलाई निकाल्ने र बेतलबी घर बिदामा बस्ने खालको कुरा संस्थागत ढङ्गले प्याप्सन एन्ड प्याप्सनले गरिसकेपछि म महासङ्घको अध्यक्षको हैसियतले त्यसमा एकबद्ध जाहेर गरेर असारको 21 गते मेरै पहल कदमीमा मान्य शिक्षा मन्त्री गिरिराजमणि पोखरेलकोलाई उपस्थित गराएर प्याप्सन एन्ड प्याप्सन अभिभावक सङ्घ संस्थाहरू र यो संस्थाको उपस्थितिमा गएको असार 21 गते एक खालको सम्झौता सहमति गराइयो र अब उपरान्त शिक्षकहरूलाई कर्मचारीहरूलाई बाहिर ननिकाल्ने भन्ने एउटा सहमति भयो।
कार्यक्रममा इस्टुका महासचिव भोलानाथ चालिसेले आफूहरूले अघि सारेका जायज माग पूरा गराउन आन्दोलनका कार्यक्रमलाई नयाँ ढङ्गबाट अघि बढाइने बताएका छन्।
चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने भन्दै आइतबार पनि काठमाडौँमा प्रदर्शन सुरु भएको छ। सोलिडारिटी फर डाक्टर केसी एलायन्सले केसीको समर्थनमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो।
डाक्टर केसीले अघि सारेका कोरोना भाइरस कोभिड-19को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग पूरा गरिनुपर्ने प्रदर्शनमा सहभागीहरूको भनाइ थियो।
र हाम्रो माग यही नै हो कि डाक्टर गोविन्द केसीको माग 3 करोड नेपालीहरूको दैनिक जीवनसँग जोडिएको छ हैन, र यसको अल्टिमेटली उहाँका सम्पूर्ण मागहरू कार्यान्वयन हुँदाखेरि चाहिँ डाक्टर गोविन्द केसीको नाम आउने होइन कि नेपाल सरकार र यतिखेर नेपाल सरकारलाई लिड गरिरहेका नेताहरूको नाम अगाडि आउने हो। यो कुरा उहाँहरूले बुझ्नु पर्यो र डाक्टर गोविन्द केसीको माग 3 करोड नेपालीहरूको माग हो। तत्काल उहाँ यो मागहरू पुरा गर्नु पर्यो र डाक्टर गोविन्द केसीलाई हिजो बेलुका प्रहरीहरूले हस्पिटल लानुभएको छ र त्यसरी उहाँलाई चाहिँ हामी बचाउन खोज्छौँ भनेर त्यो प्रयास गर्ने होइन। तत्काल माग सम्बोधन भइसकेपछि डाक्टर गोविन्द केसीले आफसे आफ त्यो अनसन उहाँले छोडिहाल्नुहुन्छ।
विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लामा 19औं चरणको अनसन सुरु गरेका हुन्। 7 दिनदेखि अनसनरत केसीको स्वास्थ्य जटिल बन्दै गएपछि गैराती प्रहरीले उनलाई अस्पताल भर्ना गरेको हो।
केही समय अघि आफूलाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको श्रीमती बताउने गरेकी बालिका खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा कार्यालय पेरिस डाँडा कोटेश्वरबाट उनलाई नियन्त्रणमा लिएको हो।
नेताहरूलाई भेट्ने भन्दै जबरजस्ती सचिवालय बैठक स्थलमा प्रवेश गर्न खोजेपछि उनलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। उनलाई अहिले महानगरीय प्रहरी प्रभाग कोटेश्वरको नियन्त्रणमा राखिएको छ। प्रहरीका अनुसार उनले नेताहरूलाई किन भेट्न खोजेको भन्ने खुलाएकी छैनन्। खड्काले केही समय पहिले आफू प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती भएको दावी गर्दै अंश मुद्दा समेत दायर गरेर चर्चामा आएकी थिइन्, तर उनले सो मुद्दा फिर्ता लिइसकेकी छिन्।
कोरोना संक्रमितको संख्या लगातार वृद्धि हुन थालेपछि बेलायती सरकारले कडा नियम लागू गर्ने भएको छ। नयाँ व्यवस्था अनुसार सेल्फ आइसोलेसनको आदेशलाई तोड्ने आफ्ना नागरिकलाई बेलायती सरकारले 10,000 पाउन्ड झण्डै 15 लाख नेपाली रुपैयाँसम्म जरिवाना गर्ने बताएको छ। बेलायतमा शनिबार मात्र करिब 4,500 नयाँ संक्रमित भेटिएका थिए भने 27 जनाको मृत्यु भएको थियो।
पछिल्ला केही हप्ताको अवधिमा संक्रमितको संख्या दोब्बरले बढ्ने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। सेप्टेम्बर 28 तारिक यता कोरोना संक्रमित व्यक्ति र संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरू सेल्फ आइसोलेसनमा बस्नुपर्ने व्यवस्था गरिएको हो। सरकारले कम आय स्रोत भएकालाई 500 पाउन्डको आर्थिक सहयोग दिने पनि जनाएको छ। नयाँ व्यवस्था अनुसार सेल्फ आइसोलेसनमा बस्न अस्वीकार गर्नेले न्यूनतम 1000 पाउन्ड जरिवाना तिर्नुपर्नेछ। पटक पटक यो नियम उल्लङ्घन गर्नेका लागि यो जरिवाना 10,000 पाउन्डसम्म पुर्याइएको हो। यसअघि सेल्फ आइसोलेसनलाई एक सामान्य निर्देशनका रूपमा मात्रै लागू गरिएको थियो।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।